बिरामी हुनुहुन्छ यतिखेर तपाईँले बैशाखी टेकेर आउनु भएको छ। हामीले बुझेसम्म केही यो घटना कसरी भएको थियो दर्शकलाई पनि हामी देखाउन चाह्यौँ, सुनाउन चाह्यौँ।
ए हजुर, यसको अलि लामो कथा हुनसक्छ हजुर होइन। अब चाहिँ 66 सालतिर मेरी बादशाहकै सुटिङमा 66 सालको होलीको 2 दिन अगाडि जस्तो दृश्य थियो, होलीको दृश्य थियो। त्यहाँ बान्द्रे बाबुलाई लखेट्ने क्रममा चाहिँ त्यो 2 फिट जतिको पिँढीबाट हामफार हालेर लगभग 20 कदम अगाडि जानु पर्थ्यो। त्यो दौडाउँदा दौडाउँदै कट्याक्क आवाज आयो हेर्नुहोस्, बाहिर पनि सबले सुन्ने गरी। अनि म त बेहोस जस्तो भएँ। अब मैले त सोचेँ कि मेरो खुट्टा दुईवटा भयो। अनि अब कोही हाँसे त्यहाँ, कोहीले ओला के भयो भनेर भने उठाइदिएँ, तानतुन गर्दै पानी खुवाइदिएँ होइन। ठिक छ ठिक छ बा ठिक छ, ल अब टेक लिउँ त भनेर भन्न थालिगएँ। अब बेहोस भए भए हस्पिटल लान्थ्यो होला, ल ठिक छ गरौँ गरौँ भनेर त्यो गरियो, सुटिङ गरियो। त्यसको 2-3 दिनपछि त्यो ताका चाहिँ धुर्मुसले चाहिँ यो ग्यास्ट्रिकको उपचार गराइरहनु भएको थियो यो डाक्टर बीके तिमिल सिन्हाज्यूको पाथिभरा हस्पिटलमा। उहाँले यो मेरो घटना सुनाउनु भएछ डाक्टर साहबलाई, अनि ल बोलाउनु त भनेर मेरो उपचार त्यहाँ 6 महिना जति भयो। तर म अब उहाँले भनेको टाइममा चाहिँ उपस्थित हुन सकिनँ, के के काम परेर 6 महिना जति उपचार गरेर ठिक भएको थियो। 6 महिनापछि फेरि बल्झियो। त्यो क्रम निरन्तर भएर अस्ति त्यो नाकाबन्दीको ताका त अब धेरै हिँड्नु पऱ्यो नि, त्यति बेला त दिनले नै बल्झिन थाल्यो कि कट्याक्क गर्ने, अन्त बेहोस होला जस्तो हुने, एक पाइलो पनि सार्ने नहुने। त्यसपछि डक्टर देखाएको त उहाँले चाहिँ एमआरआई गर्नुपर्छ भन्नुभयो। शिशिर लाखे डक्टर उहाँलाई देखाएको। अनि एमआरआई गर्दाखेरि त त्यो हामीहरूको घुँडामा 4वटा नसा हुन्छ अरे, 2टा छिनी पनि सकेछ, पानी पनि जमेछ, यो त अपरेसन गर्नुको विकल्प छैन भन्नुभयो। अनि घर परिवारले पनि अब अहिले नै अपरेसन गर्दाखेरि आर्थिक रूपमा पनि अहिले अपरेसन गर्दा 1 लाख लाग्छ भने पछि अपरेसन गर्दा 3-4 लाख लाग्न सक्छ। अब शारीरिक रूपमा पनि अब पछि अझै वृद्ध अवस्था भएर त्यो थेक्न नसक्ने हुन्छ होइन भनेर ल गरौँ भनेर अस्ति 6 गते अपरेसन गरियो। अब अपरेसन गर्दाखेरि मलाई सुरु सुरुमा डर पनि लागेको थियो, के हो कसो हो होइन हजुर भन्ने डर लागेको थियो। त अपरेसन गर्दाखेरि त्यस्तो डर एकदम आनन्द के त।
अपरेसन गर्नुभन्दा अगाडि ठ्याक्कै क्षण सम्झाउनु न।
अपरेसन गर्नुभन्दा अगाडि डर पनि लाग्थ्यो, वा अपरेसन बिग्रेर खुट्टै काट्नुपर्ने हो कि, अथवा अपरेसनमा बेहोस भएर बेहोस भएको भए पो हुने हो कि होइन, त्यस्तो के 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 सोचाइहरू आउँथ्यो। तर अपरेसन गर्दाखेरि एकदम आनन्दित, पुरा यहाँबाट कम्मरभन्दा तल चाहिँ लट्याउनु हुँदो रहेछ। अनि लट्याउँदाखेरि केही थाहै नपाउने, एकदम सुतेर आनन्द क्या हजुर।
तपाईँ चाहिँ बिउजै हुनुहुन्छ, तल चाहिँ थाहा
हजुर हजुर हजुर, तल एकदम उ गरिरहेको त्यो सिस्नोले पोल्दाखेरि झमझम हुन्छ नि, एक किसिमको झमझम त्यो भएर एकदम त्यस्तो केही नराम्रो असहज फिलै भएन। अनि जब अपरेसन सकिएको आधी घन्टापछि त एकदमै दुख्न थाल्यो हजुरको। अनि पेन किलर खाऊ भन्नुभयो, अनि त्यसपछि पेन किलर खान थाल्यो। अब त्यो बेलाको क्षण नै अब बिस्तारै बिस्तारै सब साथीहरूले थाहा पाउनु भएछ। अब सबैलाई भनिएकै थिएन, अब के दुःखद कुरा के बाँड्नु भनेर होइन। बिस्तारै बिस्तारै सब साथीहरूलाई भेट भयो, सब साथीहरू आउनुभयो। अब कति दर्शकहरूलाई थाहा भयो, दर्शकहरूले पनि गेट वेल सुन भनेर भन्नुभयो होइन। कलाकार साथीहरू आउनुभयो, आफू सुतेको सुतै कोहीले के लिएर आउनु भएको छ, कोहीले के लिएर आउनु भएको छ, घरमा परिवारले पनि एकदमै स्याहारेर सुती सुती यस्तो यति यसरी चाहिँ बिताइएको थिएन क्या लाइफ नै।
जस बिरामी हुँदाखेरि पनि धेरैको माया पाएर खुसी हुनुभयो, दुखित क्षणमा पनि खुसी भएको महसुस
हजुर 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 हजुर, एकदम यसरी चाहिँ आराम गरिएकै थिएन कि हजुर, एकदमै अविस्मरणीय क्षण भयो। अहिले अब निकै जाति पनि छु, सबैको माया, परिवार, मेरो धर्मपत्नीले पनि मलाई धेरै माया गर्नुभयो होइन, एकदम।
अनि भनेपछि यो यसरी बिरामी हुनुको क्षणको सुरुमा मेरी बादशाहकै कारणबाट गयो?
मेरी बादशाहीबाटै। तर अब मेरो कारण चाहिँ अब म यसो सोध्छु कि यो मेरी बादशाहीको कारण भन्दा पनि मेरो आफ्नै कारण, किनभने जुन अनावश्यक के त त्यति धेरै हिँड्नु जरुरी नै थिएन।
त्यो त हो।
म धेरै हिँड्थेँ क्या त, त्यो स्ट्रगल धेरै गर्थेँ कि अब हिँडेरै चाहिँ म अब पैसा हुँदैन थियो होला त्यति बेला, के हुन्थ्यो होला, अब निर्देशकहरूको घर दैलो चार्ने क्रममा हिँडेरै बुढानीलकण्ठदेखि अब कोही निर्देशक उहाँ चेतन कार्की डाक्टर साहब उहाँ पुल्चोक बस्नुहुन्थ्यो, उहाँको घरसम्म। अब यो प्रेम बानियाज्यू यहाँ कहाँ बस्नुहुन्थ्यो, पुरन जोशीज्यू उहाँ बस्नुहुन्थ्यो चाबेल, कृष्ण मल्लज्यू उहाँ चाहिँ कालिका स्थान, हिँडेरै।
हिँडेर।
त्यो जरुरी नै थिएन कि अब त्यति धेरै हिँड्यो। अब त्यो यो अब यो वास्तवमा यो लिगामेन्ट च्यातिने भनेको खेलाडीहरूलाई लाग्ने रोग रहेछ। अब म त खेलाडी त होइन, तर धेरै अनावश्यक हिँडेर अनि टाइममा खाने पनि गरिनँ मैले, टाइममा सुत्ने पनि गरिनँ। यो सम्भवतः दर्शकवृन्दहरूलाई नै लेसन हुन्छ होला। टाइममा अब मिठो 84 व्यञ्जन चाहिँदैन, खोले मात्रै होस्, त्यो टाइममा खानुपर्ने रहेछ। र सुत्नको लागि लाखौँ लाख पर्ने त्यो बिछौना पर्दैन, गुन्द्रीमै भए पनि टाइममा खाने टाइममा सुत्ने गऱ्यो भने यस्तो रोगहरू चाहिँ समयमै लाग्ने रहन्छ हजुर। यो टाइममा खाने सुत्ने नभएर अब अहिले म मात्र 48 वर्षको, हेर्नुहोस् मान्छेहरूले गेस गर्नुपर्दा तिमी 55-60 भयो होला भनेर अन्दाज गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ समयमै खाने, समयमा सुत्ने, अनावश्यक स्ट्रगल नगर्ने, त्यस्तो गर्दाखेरि चाहिँ स्वास्थ्य अलिकति रहने रहेछ। स्वास्थ्य नै चाहिँ मान्छेको सबभन्दा ठुलो सम्पत्ति स्वास्थ्य भन्ने रहेछ क्या त हजुर।
त्यही त, अरू कुरा गर्दाखेरि 50 वर्षभन्दा माथि पुगेका उमेरका बुवाहरूको कुरा गर्दाखेरि पनि तपाईँ अरूभन्दा नि अलिक बलियो नै हुनुहुन्छ।
खोइ अब टेलिभिजनमा त्यस्तो देखिएको होला।
कि टेलिभिजनमा त्यस्तो देखिनु भएको?
टेलिभिजनमा अब त्यो सिकाइएको हुन्छ। अब उहाँ दारीबाले कुट्नुभयो भने तिमी कुटाइ खा जस्तो गर भनेपछि मैले कुट्ने, अरूले कुटाइ खाइरहँदाखेरि म बलियो देखिन्छु। अब वास्तवमै भन्ने हो भने अब दुवैतिरबाट कुटाकुट हुने हो भने त म उहिले धेरै पिण्ड खाइसकेँ। अब त्यो एउटा समाजको एउटा नीति पनि एउटा अग्रजले हात हाल्यो भन्दैमा उसलाई हात फर्काउनु हुन्न भन्ने, त्यो भएर अब मैले धुर्मुसलाई कुट्थेँ, त्यहाँ भएका अब जुरेली, बान्द्रे यस्ता जुनियर भाइहरूलाई पिट्थेँ, अरूहरूले अब त्यो सहिरहन्थे उनीहरूले। त्यसो देख्दाखेरि ओहो यो त बलियो होला कि जस्तो लाग्थ्यो। अब त्यहाँ चाहिँ अब त बल्छीले बान्द्रेले एकचोटि हाच्छिउँ गरिदियो भने म कहाँ पुग्छु हजुर, कहाँ बलियो हो र हजुर, होइन नि।
हुन्छ, तपाईँको यो रमाइलो क्षण सम्झ्यौँ। दुःखको बेलामा पनि धेरै दर्शकहरू, धेरै कलाकारहरू जानुभयो, भेट्नुभयो, तपाईँले खुसीको क्षण सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि मेरो मनका कुराहरू भन्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद। जुन म बिरामी भएको बेलामा चाहिँ उहाँहरूले धेरै कामहरू बिताएर होइन मलाई माया गर्नुभयो, शुभेच्छा दिनुभयो, सबैलाई धन्यवाद हजुर।